नमस्कार मित्रहरू, स्वागत छ हाम्रो यस शिवशक्ति युट्युब च्यानलमा। आज हामी धेरै दिनपछिको अन्तरालमा चन्द्रदेव छैटौं भावमा स्थित भएका जातक जातिकाहरूको जीवनमा के कस्ता फल दिन्छन् चन्द्रदेवले, त्यसका बारेमा चर्चा गर्दैछौँ। योभन्दा पहिले पाँचौं स्थानको हामीले चर्चा गर्यौँ, त्यो अलि धेरै दिनको ग्याप रह्यो विविध कारणले। त आज हामी छैटौं भावमा सिक्स्थ हाउसमा चन्द्रदेव भएमा त्यस्ता जातक जातिकाहरूलाई चन्द्रदेवले कस्तो फल दिन्छन् जीवनमा, त्यसका बारेमा चर्चा गरौँ। त षष्ठम भावमा चन्द्रदेव भएमा त्यस्ता जातक जातिकाहरू खर्चिले स्वभावका हुन्छन्, खर्च बढी गर्ने किसिमका हुन्छन्, आसक्त बढी भएका हुन्छन्। त्यस्ता जातक जातिकाहरूको नेत्र सम्बन्धी कुनै न कुनै समस्याहरू जीवनमा देखा पर्दछ, कफ सम्बन्धी समस्याहरू देखा पर्ने हुन्छ र एक्लै बस्न रुचाउने किसिमको नेचर हुन्छ त्यस्ता जातक जातिकाहरूको, जसको पनि षष्ठम भावमा चन्द्रदेव छन्। अब चन्द्रदेव षष्ठम भावमा पीडित मानिन्छन्, त्यसकारण षष्ठम भावमा चन्द्रदेव हुने जातक जातिकाहरूको मानसिक तनावहरू, ससाना कुरामा पनि मानसिक तनाव हुने त्यस्तो भइरहेको हुन्छ। र यदि चन्द्रदेवको दशा चलिरहेको छ, विंशोत्तरी दशा, अन्तर्दशा, प्रत्यन्तर दशा आदि दशाहरू चन्द्रदेवको चलिरहेको छ भने त्यस्तो अवस्थामा जातक जातिकाहरूलाई शत्रुहरूबाट भय, रोगबाट भय, ऋण छ भने ऋणको पनि भय, पेट, कम्मर, मन सम्बन्धी विविध समस्याहरूले सताउने र अब ती विविध समस्याहरू आइलागेमा मान्छे फ्रस्ट्रेट हुन्छ, डिप्रेसन पनि हुन सक्छ। र कुनै कुनै जातकहरू जातिकाहरू जसको चन्द्रमा साह्रै खराब छन्, त्यस्ता जातक जातिकाहरूले चन्द्रमाको दशा अन्तर्दशाको समयमा आत्महत्याको प्रयास पनि गर्न सक्छन्। त्यस्तो अवस्थामा चाहिँ होसियार रहनु पर्ने हुन्छ। त्यो सँगसँगै षष्ठम भावमा यदि चन्द्रदेव भएका जातक जातिकाहरू छन् भने राम्रो कुराहरू पनि हुन्छ। अब चर्चा गरौँ राम्रो कुराहरूको। चन्द्रमा षष्ठम भावमा भएका जातक जातिकाहरूको अरूलाई मोटिभेट गर्ने, अरूलाई कन्भिन्स गर्ने जुन पावर हुन्छ धेरै राम्रो हुन्छ। उदाहरणको लागि टक्लाहरूलाई, अब टक्ला जसको कपाल हुँदैन, टक्ला भन्यो भने रिसाउलान् कोही, माफ गर्नुहोला, जसको कपाल हुँदैन, म पनि टक्लै छु, जसको कपाल हुँदैन त्यस्तो व्यक्तिलाई पनि काईयो बेच्न सक्ने क्षमता हुन्छ, जसको चन्द्रदेव षष्ठम भावमा हुन्छन् त्यस्ता व्यक्तिहरू। अनि अर्को कुरा के हुन्छ भन्नुहुन्छ भने यदि कुनै व्यक्ति, कुनै बिरामी व्यक्ति जो एकदमै बिरामी भइसकेको छ, हस्पिटलमा पनि त्यसको उपचार हुन सकिरहेको छैन, हस्पिटलबाट अब केही उपाय छैन, घरमा लानुस् भनिसकेको स्थिति छ, त्यस्तो व्यक्ति अन्तिम सास लिइरहेको व्यक्ति र प्राण पनि गइरहेको छैन, त्यस्ता व्यक्तिहरूलाई यदि षष्ठम भावमा चन्द्रदेव जुन जातक जातिकाहरूको छ, ती जातक जातिकाहरूले गङ्गाजल अलिकति ती अन्तिम सास फेरिरहेका व्यक्तिलाई गङ्गाजल पान गराइदियो भने त्यस्ता व्यक्तिहरूको प्राण सहजै जान्छ। साथसाथै त्यस्ता व्यक्तिहरूले जुन पनि षष्ठम भावमा चन्द्रदेव भएका जातक जातिकाहरूले मेडिसिन सम्बन्धी, कानुन सम्बन्धी सेक्टरमा कार्य गर्यो अथवा त्यो सेक्टरमा अध्ययन अध्यापन गर्यो भने राम्रो फल प्राप्त हुन्छ। साथै ट्राभल एन्ड टुर सेक्टरमा पनि राम्रो हुन्छ, हस्पिटालिटी सेक्टरमा पनि राम्रो फल पाइन्छ।
र यस्ता जातक जातिकाहरू किनभने षष्ठम भावको चन्द्रमालाई लाल किताबको अनुसार पातालको पानी भनेर भनिएको छ, अर्थात् पातालको पानी माथि पृथ्वीमा ल्याउनको लागि धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। त्यसकारण यस्ता जातक जातिकाहरूले जसको पनि षष्ठम भावमा चन्द्रदेव हुनुहुन्छ, एजुकेसनको लागि, केरियरको लागि निकै मिहिनेत गर्नुपर्ने हुन्छ। अब अर्को एउटा कुरा छ, यस्ता जातक जातिकाहरूले अरू व्यक्तिहरूलाई उनीहरूको व्यवहार अनुसार ट्रिट गर्ने किसिमको हुन्छ, जस्तो कि टिट फर ट्याट भन्छन्। अरूले राम्रो व्यवहार गर्यो भने जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भन्ने एउटा नेपाली उखान जस्तै सामुन्नेवाला व्यक्तिको व्यवहार कस्तो छ त्यसको व्यवहारलाई बुझेर जानेर त्यो अनुसार त्यस्तै किसिमको व्यवहार गर्ने जातक जातिकाहरू जसको पनि षष्ठम भावमा चन्द्रदेव हुनुहुन्छ, यिनीहरूको बानी हुन्छ। अब यो त भयो चन्द्रदेवले षष्ठम भावमा के कस्तो फल दिन्छन्। अब यो सँगसँगै अब जातक जातिकाको जीवनमा चन्द्रदेवले कतिको लेभलमा फल दिन्छन् त्यसको लागि चन्द्रदेवको विविध स्थितिहरू जान्नुपर्ने हुन्छ। चन्द्रदेवको डिग्री जान्नु पर्यो, चन्द्रदेव कुल भावको स्वामी भएर षष्ठममा बस्नुभएको छ त्यो कुरा जान्नु पर्यो। कुनै शुभ ग्रहसँग बसेर योग बनाइरहेका छन् कि अशुभ ग्रहसँग चन्द्रमालाई पीडित हुने किसिमको योग बनिरहेको छ कि, कुन कुन ग्रहको चन्द्रदेवमा दृष्टि छ आदि कुराहरू हेरेर अनि मात्र फलादेश गर्नाले चन्द्रदेवको स्थिति जातक जातिकाको जीवनमा कस्तो किसिमको फल दिने खालको छ त्यो थाहा पाउन सकिन्छ। त मित्रहरू, अर्को भिडियोमा हामी चन्द्रदेव सप्तम भावमा के कस्तो फल दिन्छन् त्यसको बारेमा लिएर आउनेछौँ। अहिलेका लागि जय जय श्री राधे श्याम, हर हर महादेव, ओम नमः शिवाय।